NRN TV show clapboard अर्थात् प्रवासी नेपालीहरूका विविध खबर, उहाँका क्रियाकलाप अनि साथमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताता जानकारी। कार्यक्रम NRN TV show क्ल्यापबोर्डमा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे।
लामो समयदेखि शिक्षा क्षेत्रमा सक्रिय एजुकेसन कन्सल्टेन्सी हो बाबा एजुकेसन कन्सल्टेन्सी। विशेष गरेर अस्ट्रेलियामा उच्च शिक्षा अध्ययन गर्न चाहने नेपाली विद्यार्थीहरूको मन जित्दै आइरहेको छ बाबाले। नेपालको विभिन्न सहरदेखि अस्ट्रेलियाको सिडनीसम्म आफ्नो सञ्जाल विस्तार गरेको बाबाका सिडनी निर्देशक रविन्द्र कुमार शर्मा आफ्नो संस्था विद्यार्थीको सेवा र सुविधाका लागि दत्तचित्त भएर लागि पर्दै आइरहेको कुरा बताउँछन्। विगत 12 वर्षदेखि एजुकेसन कन्सल्टेन्सी क्षेत्रमा सक्रिय बाबाले सिडनी र नेपालमा हुने विभिन्न मनोरञ्जनात्मक र सामाजिक क्षेत्रमा आफ्नो दह्रो उपस्थिति दर्शाउँदै आइरहेको छ। विद्यार्थी र सिडनीमा रहेका कलेजहरूबाट विश्वास जितिरहेको बाबाले सन् 2020 को आर्थिक वर्षका लागि सिडनीमा रहेको जर्ज ब्राउन कलेजबाट एजेन्ट अफ the year 2020 को अवार्ड जितेको छ। यो सब हाम्रा प्यारा विद्यार्थीहरूबाट हामीलाई प्राप्त माया, साथ र विश्वासको प्रतिफल हो, शर्माले भने। उनी आगामी दिनहरूमा पनि विद्यार्थी र कलेजहरूबाट साथ र विश्वास जित्ने कार्य गर्दै जाने प्रतिबद्धता व्यक्त गर्दछन्। अस्ट्रेलियाको सिडनीमा बसेर पत्रकारिता र सामाजिक कार्यमा सक्रिय सीता रसाइली विश्वकर्माको स्वरमा सजिएको तीज गीत वर्षदिन बितेको सार्वजनिक भएको छ। बीबी अनुरागीको शब्द रचना तथा सङ्गीत रहेको उक्त गीत विविध नेपाली मिडिया च्यानल मार्फत सार्वजनिक गरिएको हो। डाक्टर मोम विश्वकर्माको प्रस्तुति तथा शङ्कर विशीको निर्देशन र कोरियोग्राफी रहेको उक्त गीतको म्युजिक भिडियोमा कलाकारहरू अञ्जली अधिकारी, वन्दना नेपाल, उत्साह घिमिरे लगायत अन्य कलाकारहरूको उत्कृष्ट नृत्य रहेको छ। समाजमा व्याप्त जातीय विभेद र छुवाछुतको विरुद्ध जनचेतना जगाउने उद्देश्यले यो गीत तयार गरिएको रसाइलीले बताइन्। रसाइलीको स्वरमा रहेको यो पहिलो गीत हो। युएईको अबुधाबीमा अलपत्र परेका 3 महिला र 12 जना पुरुषको उद्धार भएको छ। एजेन्टले युएईमा ल्याई अलपत्र पारेका उनीहरूलाई अबुधाबी राहत वितरण तथा उद्धार समूहले उद्धार गरेको हो। बागलुङ घर भएका ओमबहादुर कुँवर, लोकेन्द्र थापा, टीका तामाङ र कर्ण लेप्चनलाई उद्धार गरी नेपाल फर्काइएको छ। त्यस्तै बर्दियाका 2 जना र स्याङ्जाका 1 जना पुरुषलाई पनि उद्धार गरेर नेपाल फर्काइएको छ।
दर्शकबिन, नेपाली गीत सङ्गीत क्षेत्रका एकजना पुराना हस्ती हुन् एम बराल। लामो समयदेखि नेपाली गीत सङ्गीत कर्ममा लागि पर्दै आइरहेका यी चर्चित गायक एम बराललाई यसपटक कार्यक्रम NRN TV show क्ल्यापबोर्डले भेट्ने प्रयास गरेको छ। आउनुहोस् एकछिन यी गायकसँग केही भलाकुसारी गरौँ। एम सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
Thank you so much. देश विदेशमा हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु।
यो हामी कति वर्षपछिको भेटघाट हो यसरी औपचारिक रूपमा चाहिँ अन्तर्वार्ता दिने र लिने क्रम?
यो त लाखौँ वर्ष जस्तो भयो होला। एक हिसाबमा तपाईँ मेरो आत्मीय मित्र पनि हुनुहुन्छ र हामी पेसागत हिसाबमा चाहिँ यसरी कार्यक्रममा अलिक लामो समय भयो होला जस्तो लाग्छ मलाई।
यो लकडाउनको बिचमा कसरी बिताउनु भयो समयहरू, के कस्तो सिर्जनामा व्यस्त हुनुभयो, अलिकति के जानकारी गराउनु न।
लकडाउनमा चाहिँ हामीले एउटा वरिष्ठ कनिष्ठ कलाकारहरू मिलेर घर घरमै एउटा चाहिँ जनचेतनामूलक एउटा हामीले कोरोना सम्बन्धित गानाहरू तयार गऱ्यौँ, अडियो भिडियो पनि तयार गऱ्यौँ। यसको सम्पूर्ण जिम्मा हाम्रो जेम्स प्रधानजीले गर्नुभएको थियो र सबैलाई एकीकृत गरेर चाहिँ नि यो गीत हामीले त्यसमा आवाज भर्ने मौका पायौँ र राम्रो पनि भयो त्यो गीत। र त्योभन्दा अगाडि चाहिँ एउटा सीमा सम्बन्धित एउटा गाना हामीले गरेर चेतन सापकोटाजीको रचना अनि ज्ञानेन्द्र गदाल, चेतन सापकोटाजीको चाहिँ सङ्गीत अनि ज्ञानेन्द्र गदालको रचनामा सिमानामा हाम्रो माटो मिस नलकोच निकै राम्रो यसमा लोकप्रियता पनि हासिल गर्यो।
सङ्गीत
जस्ट एटलिस्ट अब परिवारहरूसँग मैले समय बिताउन पाएँ र यसपालि चाहिँ विशेष गरी चाहिँ लकडाउनकै अवधिमा म इलाम पुगेँ र करिब करिब हजुर मैले त्यति लामो समय व्यतीत गर्न पाएको थिइनँ परिवारसँग बसेर।
आफ्नो पुर्ख्यौली घर।
करिब करिब एक महिना त्यहाँ बसेँ। मेरो छोरा पनि लकडाउन अगाडि नै गइसकेको थियो, बाबुलाई पनि त्यहाँ एक्लै भएको अवस्थामा म त्यहाँ पुगेर अनि पछि चाहिँ फेरि लकडाउन अवधिमै म चाहिँ काठमाडौँ आइपुगेँ बाबुलाई लिएर।
जस्तो इलामको कुरा गर्नुभयो, तपाईँको पहिलो गीत चाहिँ इलाम बादलो घुन्टोले इलाम बजार छोपिँदा, त्यो पनि एक लाइन यसो गाउन गाइदिनु न।
हजुर
जस्तो इलामको प्रसङ्ग आउँदाखेरि चाहिँ
हजुर, यो गीत चाहिँ विशेष गरी पुरानो गीत होइन, तपाईँलाई थाहा छ।
तपाईँलाई चर्चामा ल्याउने गीत।
हजुर, र मेरो सबैभन्दा यसको श्रेय मेरो लागि चाहिँ सङ्गीतकार दिनेश सुब्बा र रचनाकार बुद्धवीर लामा दाईलाई दिन चाहन्छु। र यो गीत तपाईँ लगायत हाम्रो सम्पूर्ण देश विदेशमा हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूको लागि, दर्शकहरूको लागि प्रस्तुत गर्छु। बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, छम छम पाउजु बजाउँदै हिँड्थ्यौ मेरी मायालु, च्याबारीको एकान्तमा भेट्न आउँथ्यौ मायालु, तिमी वारीमा परे आज टाढा रहँदा मौसम पनि उदास हाम्रो मिलन हुँदा, लारारा लाराला माई खोलाको दोहानमा बाढी पहिरो आइदिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
यो अब सम्झिने कुरा गर्दाखेरि अहिले को छ तपाईँको सम्झनामा त्यस्तो?
सम्झनामा यतिखेर दर्शक हुनुहुन्छ, ठुलो कुरा चाहिँ अहिलेको समयमा। र अर्को कुरा मेरो छोरा 13 वर्ष लागिसकेको छ, घर परिवार मेरो साथीभाइ तपाईँहरू जस्तो शुभचिन्तक सम्झनामा पर्नुहुन्छ।
जस्तो निष्ठुरले छाडेर गइहाले भन्ने गीत पनि एकदम चर्चामा छ। जब त्यो गीतको चाहिँ तपाईँ छाडेर जाने निष्ठुरलाई सम्झिरहने कि आफ्नो एउटा पारिवारिक रूपमा चाहिँ अगाडि बढ्ने योजना के छ, के बनाउनु भएको छ?
होइन, निष्ठुरीले छाडेर गए अहिले त यो धेरै अगाडिको गीत हो खासमा। तपाईँले प्रसङ्ग जोड्दै हुनुहुन्छ, मैले थाहा पाइरहेको अवस्था पनि छ। र त्यसपछिको दिनहरूमा यो गीतको जुन लोकप्रियता थियो, पहिलाको लोकप्रियता, त्योसँग पनि मेरो जीवनमा मेल खाएको हो कि भनेर धेरैलाई चाहिँ त्यस्तो समायोजन भएको जस्तो महसुस भएको हो।
मेल खाएर
किनभने तर यो गीत चाहिँ पहिल्यै गाइसकेको थिएँ मैले। धेरै त्यस्तो निष्ठुरीहरूले त्यो मेरो गीतले गर्दा निष्ठुरीले छोडेर गइसकेका थिए, मेरो चाहिँ भएको थिएन त्यतिखेर होइन।
छोडेर गइसकेको
तर त्यो गीतले चाहिँ एउटा नेपाली सङ्गीत जगतमा एउटा एक किसिमको उथलपुथल, साङ्गीतिक उथलपुथल ल्यायो। एउटा किसिमको साङ्गीतिक वातावरणमा एउटा मेरो चर्चामा एउटा श्री गणेश गर्न सक्यो गीतले, त्यसमा खुसी छु। र नयाँ कुरा फेरि गर्दै हुनुहुन्छ तपाईँले मलाई, अब यो पनि विशेष अब फेरि चर्चा पनि होला अथवा दर्शकहरूलाई पनि एउटा ज्ञात अज्ञात पनि होला होइन, चासो पनि होला।
हो, एउटा दर्शकहरूलाई चासो पनि छ, के छ त एम बरालजी अहिले छोरासँग हुनुहुन्छ, अब के छ योजना, के छ कि नयाँ भन्ने चाहिँ चासो भइरहेको छ, के भनिदिनु न।
यो जुन लेखाइमा हुन्छ होइन, अब यो देखेर मात्र भन्दा पनि लेखेकै अब कथा के सेटिङ भएको कुराहरू र प्लस अब मेरो एकपल्ट फेरि किसिमको दुर्घटना भइसकेको अवस्थामा मेरो छोरा चाहिँ अब ठुलो भइसकेको छ, 13 वर्ष भइसकेको छ। मैले धेरै कुराहरू सोचविचार गरेर मैले अर्को निर्णय लिनुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो त प्रेसर त छ, किनभने बाबु ठुलो भइसक्यो, म पनि हेर्दाखेरि यसरी हुँदैन।
पारिवारिक दबाब त होला।
अब यो भित्ता छाम्ने बेलामा पछि त्यस्तो अवस्था हुनसक्छ, एउटा सहारा चाहिन्छ भन्ने सुझावहरू आएको छ, त्यसलाई मैले सकारात्मक लिएको छु। अब हेरौँ, let's see.
के हुन्छ
राजनजी, अब तपाईँलाई त साथी हुनुहुन्छ, म भनि नै हाल्छु, तर अहिले चाहिँ निर्णय भइसकेको छैन।
भइसकेको छैन,
विशेष गरी यो गम्भीर कुरा छ, यो कुरामा कुनै राम्रो कुराहरू निर्णय आयो भने सोच विचारहरू त्यस्तो आएको खण्डमा पारिवारिक एउटा समायोजनमा, पारिवारिक एउटा भनौँ न वातावरणमा, सुझावहरूमा सबै कुरा सोच विचार गरेर अर्को सायद निर्णय लिन्छु होला।
सोच विचार गरेर अगाडि बढ्नु पर्यो।
तर अहिले तत्काललाई चाहिँ मैले खास केही निर्णयहरू लिएको छैन।
अहिलेको पुस्तामा चाहिँ अग्रजहरू, पुराना कलाकर्मीहरूलाई, सङ्गीतकर्मीहरूलाई चाहिँ सम्मान गर्ने प्रथा या सोच चाहिँ अलिक कमी आएको हो कि अलिकको पुस्ताले अलिक कन्जुस गरेका हुन् कि भन्ने एउटा बजारमा गुनासो आएको छ। तपाईँ एउटा पुरानो स्रष्टा, तपाईँ अग्रजलाई सम्मान गर्नुहुन्छ, नयाँलाई माया गर्नुहुन्छ, प्रोत्साहित गर्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ यो बारेमा?
होइन, एउटा इतिहासलाई सबैले सम्मान गर्नैपर्छ। अब हाम्रो अगाडि पनि धेरै अग्रजहरू हुनुहुन्थ्यो, हामीले त्यसरी एउटा संस्कार सिकेर आएको एउटा विद्यार्थी भएको नाताले, साङ्गीतिक एउटा विद्यार्थी भएको नाताले हाम्रो अग्रजहरूलाई हामीले त्यही जानेर बुझेर आयौँ र त्यही बाटो पनि अहिले पहिल्याइरहेको हो, पछ्याइरहेको अवस्था पनि हो। र अग्रजहरूले त्यो बाटो खनिदिएको भएको कारणले अहिलेको पिँढीले पनि त्यो एउटा सुलभता, त्यति फराकिलो बाटोमा त्यो हिसाबले हिँड्न मौका पाएको हो, अवसर पाएको पनि हो र पेसागत हिसाबले पनि ठुलो अवसर प्राप्त भएको हो।
हिँड्ने अवसर पाए।
किनभने हामीले पनि गीत गाउँदाखेरि तपाईँलाई त थाहा छँदैछ, त्यतिखेर पनि रेडियो नेपालको 350 रुपियाँ 250देखिको सुरु गरेको रेकर्डिङ सुरु गरेको अवस्था हो। एउटा चाहिँ नि संस्कारको हिसाबले कुरा गर्दा अथवा साङ्गीतिक अध्ययनको कुरा गर्दाखेरि पनि तपाईँको भोइस टेस्ट पास गर्नु पर्थ्यो रेडियो नेपालमा। त्यतिखेर श्रेणी पनि हुन्थ्यो, ग श्रेणी भनिन्थ्यो, एकैचोटि क हुँदैन थियो होइन।
हुँदैन थियो।
बिस्तारै त्यसलाई परिष्कृत गर्दै अनि रेडियो नेपालको प्राइजहरू दिँदाखेरि क श्रेणी दिन्थ्यो। एउटा डेट पाइन्थ्यो, 3 महिना पाइन्थ्यो, 6 महिना पाइन्थ्यो, अलिकति सुलभ हुन्थ्यो। एउटा गीत रेकर्ड गर्नलाई 1 महिनाको चाहिँ प्र्याक्टिस हुन्थ्यो, लाइभ रेकर्डिङ गर्नु पर्थ्यो, वान टेकमा ओके गर्नु पर्थ्यो। ती कुराहरू धेरै चुनौतीपूर्ण थिए र एउटा त्यो एउटा सम्मानित ढङ्गको एउटा चाहिँ नि संस्कारको डेभलप चाहिँ थियो।
थियो
किनभने हामी डर लाग्थ्यो,
अग्रजहरूसँग व्यवहार गर्दाखेरि
डर लाग्थ्यो, अझै पनि त्यस्तै हुन्छ, किनभने त्यो सम्मान हो, त्यो डर लाग्नु त नराम्रो कुरो होइन। तर अहिले पनि मलाई लाग्छ होइन, हामी पनि कसैको फ्यान त थियौँ नि होइन, अथवा मेरो कोही फ्यानहरू अहिले हुनसक्छ भने जस्तो उहाँहरूसँग कुरा गर्दा कसरी कुरा गर्ने, के कुरामा बोल्ने हो, के कुरामा नबोल्ने हो, एउटा दायरा थियो, एउटा मापदण्ड चाहिँ थियो होइन। र अहिले पनि हामी त्यही पुस्तासँग कुरा गर्दा त्यही एउटा बाउन्ड्रीमा बसेर कुरा गर्छौँ होइन।
छौँ कुरा गर्छौँ।
अर्थात् त्यो बाउन्ड्री नाङ्गो पनि हुँदैन जस्तो पनि लाग्छ, त्यो एउटा संस्कारको कुरा हो। यही कुराहरूको तपाईँले प्रश्नको कुरा जोड्दैछु, यो संस्कार अलिकति गलत भएको हो कि जस्तो महसुस भएको छ। किनभने ती इतिहासहरूलाई हामीले बिर्सनु भनेको आफैलाई बिर्सनु हो होइन। र अनगन्ती त्यस्ता सर्जकहरू सृजना गर्ने र स्रष्टाहरूप्रति एउटा सम्मान पनि त्यो होइन। त्यसले गर्दाखेरि धेरै चुनौतीपूर्ण छ। अब अहिले तपाईँको हिसाबमा जुन हिसाबले जुन अब पपुल्यारिटीको हिसाबमा एकदम अब छिटो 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 चाहिँ चर्चा हुनुको लागि, अब यो भाइरल बन्नुको लागि धेरै कुराहरू हुन सक्छन्, धेरै कुराहरू चाहिँ नि त्यसले जोखिममा पार्न पनि सक्छ।
चाँडो चाँडो चर्चा हुने लोभ लालचमा उनीहरूले
आफ्नो इतिहास बनाउने पनि त्यो जोखिम होइन, त्यो भएन।
भएन।
त त्यसले गर्दाखेरि अब यो पाटोमा कुरा गर्दाखेरि चाहिँ अब यो समय युट्युबको समय छ, एउटा त्यो उज्यालोमा मात्रै रमिराख्ने हो कि भएन। तर त्यसलाई पनि आफूले मेन्टेन गर्नलाई के के गर्ने त, कुनै सङ्गीतको अध्ययन पनि गर्नु पर्यो, आफ्नो इतिहास पनि बिर्सिनु भएन, आफ्नो अभिभावकलाई बिर्सिनु भएन, ठुलो कुरा छ, मुख्य कुरा।
त्यो बारेमा चाहिँ उनीहरूले अलिकति विचार गरेर होमवर्क गरेर अगाडि बढ्नु पर्यो नयाँ पुस्ताले भन्ने तपाईँको सुझाव।
हजुर, आफ्नो आमा बालाई बिर्सिँदा त कस्तो अवस्था हुन्छ भन्नुहोस् न। हामी छोराछोरी रहन्छौँ र हाम्रो भविष्य सुरक्षित हुन्छ र त्यस कारणले आफ्नो कमी कमजोरी छ भने पनि त्यसलाई सचेत हुनु पर्यो होइन। र आफै म सर्वगुण सम्पन्न हुँ, म ठुलो हुँ भनेर त्यस्तो किसिमको भावनाले चाहिँ अगाडि बढ्नु खोजियो भने चाहिँ त्यो ठुलो दुर्घटना हुनसक्छ।
जस्तो अब के छ त अहिले तपाईँ नयाँ के गर्दै हुनुहुन्छ अब हालसालै, अब के छ योजनाहरू?
नयाँ मेरो चाहिँ राम्रो कुरा एउटा सोधिदिनु भयो अवसरमा पनि। एउटा बडा मलाई चुनौती थियो। अब यो मेला महोत्सवमा यही कुरा पनि जोड्न खोजिरहेको, मेला महोत्सवले मात्रै गीत सङ्गीतलाई माथि पुर्याउने होइन। अब अहिले खालि चाहिँ मेला महोत्सवमा गएर हिट हुनुलाई त्यो पनि होइन, तर हाम्रो जिम्मेवारी के पनि छ भनेर सोचिदिनु पनि पऱ्यो क्या। किनभने हामीले बाँच्ने गीतहरू पनि गाउनु पऱ्यो, अलिकति चाहिँ नि पछिसम्मलाई पनि आफ्नो इतिहास बनाउनुको लागि चाहिँ नि केही कुराहरू साँचेर केही राम्रा कुराहरू पनि ल्याउनुपर्छ बजारमा भन्ने जस्तो लागेर चाहिँ अब नाच्ने गाउने मैले धेरै गाएको छु, तपाईँलाई थाहा छँदैछ होइन।
धेरै गाउनुहुन्छ,
तर मैले यसपालि चाहिँ यो अवस्थामा हामी लकडाउनको छोडेर भर्खरै हामी बिस्तारै गरिरहेछौँ, अझै पनि हामी जोखिममै छौँ, चुनौती धेरै छ, हामी धेरै यो चाहिँ नि अब अहिलेको अवस्थामा हामीलाई पेसागत हिसाबले पनि धेरै सङ्कट आएको अवस्था छ।
बिस्तारै बिस्तारै।
र यस्तो अवस्थामा पनि एउटा आँट गरेको छु मैले राजनजी। यो चाहिँ अर्जुन सापकोटाको रचना अनि एकजना मेरो पूर्वेली साथी हुनुहुन्छ, उहाँको सङ्गीत हरिदालको सङ्गीतमा तिमीले दिएको प्रेमको गल्फन जुनीभर बाँध्नेछु, तिमीले दिएको प्रेमको गल्फन जुनीभर बाँध्नेछु, बिचैमा फिर्ता मागिछौ भने ठहरै मर्नेछु, हो नि माया ठहरै मर्नेछु। एक टुक्रा सुनाऊ यो अवस्था।
एकदम एकदम।
तिमीले दिएको प्रेमको गल्फन जुनीभर बाँध्नेछु, बिचैमा फिर्ता मागेछौ भने ठहरै मर्नेछु, हो नि माया ठहरै मर्नेछु।
के भन्नुहुन्छ आफ्ना देश विदेशमा रहनुभएका फ्यानहरूलाई, प्रशंसकहरूलाई के भन्नुहुन्छ?
मैले एउटा सुगम सङ्गीतको एउटा विद्यार्थी, म हरेक सङ्गीतलाई उच्च सम्मान गर्छु, लोकसङ्गीत, दोहोरी सङ्गीत होइन, पप सङ्गीत, सबै म सङ्गीतहरूलाई म ठुलो उच्च सम्मान गर्छु। तर हामीले पनि यी कुराहरू अहिले जुन बजारमा चलिरहेको कुराहरूमा एकदमै अब हाम्रो स्रष्टाहरूले चाहिँ एकदम बुझेर बोल्नुपर्ने अवस्था छ, बुझेर त्यो स्रष्टाले केही कदम अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। एकदम जोखिम छ, किनभने अहिले इन्टरभ्यूमा के बोल्ने एउटा बौद्धिकता प्रदर्शन गर्नुपर्ने अवस्था छ, किनभने गर्छन् बजारमा।
मान्छेले त्यसरी मूल्याङ्कन गर्छ बजारमा।
जस्तो अहिले मलाई भनौँ यो उसमा आइहाल्यो, जोखिम पर्न सक्छ कलाकारहरूलाई होइन।
भइरहेछ,
त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा चाहिँ बरु म सक्दिनँ भने जस्तो म
नआएको कुरा आएको छैन म भन्दिनँ भन्न सकिन्छ।
सकिन्छ, जस्तो मलाई दोहोरी सङ्गीत म गाउन सक्दिनँ नि, I क्यानट सिङ
हो, माया गरिन्छ तर गाउन सकिन्न हो त।
होइन, माया उच्च सम्मान छ मेरो, तर त्यो लवज त्यो सङ्गीत त मेरो आवाजमा सुटै हुँदैन।
सम्मान छ, छुट्टै हुँदैन
मैले त्योभन्दा मेरो बौद्धिकता म सक्दिनँ भन्नु पऱ्यो, म सक्दिनँ होइन।
भन्न।
कुनै पनि सङ्गीत जननी त हाम्रो लोकसङ्गीत पनि जननी हो नि त, दोहोरी सङ्गीत पनि हाम्रो जननी हो, आधुनिक सङ्गीत पनि हाम्रो जननी हो। सबै कुरामा अध्ययन गर्नु बरु ठिक हो, सबै कुराको अभिरुचि राख्नु ठिक हो, तर म यो पनि गर्न सक्छु भनेर त्यसमा मैले गरेँ भने म पनि विफल हुन सक्छु होइन। त्यो कुरामा चाहिँ त्यो कदम नउठाउँदा राम्रो। त्यो बौद्धिकता चाहिँ बरु मलाई आउँदैन यो गीत, म सक्दिनँ, त्यत्रो अग्रजको गीतहरू म मेरो घाँटीमा सुटै हुँदैन, गाउन सक्दिनँ भन्नु चाहिँ त्यो एउटा बौद्धिकता प्रदर्शन हो कि जस्तो लाग्छ मलाई राजनजी।
सही कुरा। यहाँसम्म आइदिनु भयो, यसको लागि यहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
र विशेष गरी एनआरएन सो, क्ल्यापबोर्ड टिभी सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी मेरो अब आगामी चाहिँ प्रस्तुतिहरूमा पनि यस्तै अभिरुचिका साथ दर्शकहरूले फेरि माया गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र हामी यो सङ्कटको घडीमा पनि छौँ र कुनै दिन हामी नौलो एउटा आशाको किरण बोकेर हामी दर्शकसम्म फेरि आउने नै छौँ। र आजको लागि चाहिँ यो विशेष गरेर हामीलाई यो स्पेस हामीलाई गरिदिनु भएकोमा गौशालामा रहेको हाम्रो यो इम्पेरियल लन्चलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उपलब्ध गराइदिनु हुने।
यसका ओनर रघु पुरीज्यूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु र तपाईँलाई विशेष धेरै धेरै धन्यवाद राजनजी।
हस्, thank you.
Thank.